दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो सुनसरी जिल्ला र मोरङ जिल्लाको बोर्डर यानि कि यो गच्छे खोलाको किनारमा छौँ होइन। र आजको दिनमा हामीले चाहिँ एकदमै लटरम्म फलेको कटहरको रुख देखिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै पोका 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 परेर यत्रो यत्रो दानाहरू पुरा यो रुखभरि फलेको छ। यो विशेष त कटहर खाने सिजन भएको हुनाले तपाईँहरू पनि आफ्नो घर परिवार नजिकको बजारमा गएर किनेर खानु होला। यो सिजनमा कटहर खानै पर्छ, एकदमै मिठो हुन्छ कटहर भन्ने चिज चाहिँ सबैले चाख्नु होला। हामी चाहिँ अहिले घारीमै आएका छौँ।
हाम्रो एउटा माथि भित्ती लागिरहेको छ। गाई चाहिँ भित्ती लागिरहेको छ एउटामा।
एउटा कटहरमा चाहिँ भित्ती बसिराखेको रहेछ।
के गर्ने पर्यो, उतै पो हरायो त हौ।
यो चाहिँ आँपको जङ्गल रहेछ, हेर्नु होला। आँप पनि फलेको छ त लटरम्मै।
सबै मुख बिगारेछ।
के साह्रो लटरम्म बोटले नखानु गरेर। हामी सबैजना चाहिँ कटहर खाने तयारीमा जुटेका छौँ। अब कति कोया छन्, कति पिस छ, कसै कति कति पर्छ, कतिको फलेको रहेछ भित्र हेर्दैछौँ हामी। मान्छेको आँखा चाहिँ पुरो बले जस्तै हुँदो रहेछ नि कि।
उता कति हरियो तेल लाउनु पर्यो त।
तेल बेसार लाउनुपर्छ। त्यो त पुरो खसी काटेको
तेल लाएन भने त हातमा लाग्छ नि त।
अझ थाल्नु कस्तो हुँदो रहेछ
बलेन नि अघि बालेको। उस्तै छ त अनि बालेको।
त्यहाँ भन्दा कति राम्रो आएको छ मलाई। त्यतिको ठिक छ त अनि? छैन?
ठिकै छ, अहिलेको अँध्यारो पनि ठिकै छ।
झोला।
के म त गर्नेछु त।
सानो।
हात थालिसकेँ।
यो पोखिन आँट्यो है।
अर्को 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 भार दिनु, अर्को अर्को
हाल न। गनेर हाल न, 10-10 पिस त पक्का पर्छन् सुशीलाले। एउटा बड्का 10वटा हाल त।
बोटकामा हाल न अब।
माछा जुत्ता नखोल्न, माछाले खान्छ झन् खुट्टा।
त्यो बट्टा चाहिँ एउटा पखाला पाएको हुन्छ। तर पलास्टिकमा लानु हुन्छ होला हौ।
ए हुन्छ।
पलास्टिकमा नि हुन्छ होला नि।
प्लास्टिकमा त अनि केमा हो त अनि अरू? प्लास्टिकमा त।
म त बट्टा छैन यसो थोत्रो।
होइन,
तिमी हातमा हाल न, आउँछ जाऊ।
कहाँ ल्याउनु, कहाँ लानु? यहाँ बट्टा भने मधेसमा एकदमै छिटै हुन्छ। के अब यस्तो दुध हाल्नु पर्यो, दही हाल्नु पर्यो, अचार हाल्नु पर्यो, बिचार हाल्नु, बट्टा त कति चाहिँदो रहेछ त्यहाँ झन् यता त।
कटहरका जन्तीहरू।
के छ खबर?
अलि त जाउँ नि सबै फोटाको।
ओ दीपिका कार्की।
जुत्ता
के गरिस्?
भातमा पनि नाच्नु छ भात
यो यस्तो चाहिँ नपाकेको भए।
लु होस्, भाइ कता भयो?
यो कसले छोडेको यो?
ए
यो पाकेकै रहेछ यो, हेर्नु यसको।
त्यो सूर्यकान्तले पुर्याएर आइज भन्नु पर्थ्यो नि। अब कहाँ आउँछ त भाइ? अम्केको।
खोइ।
अम्क्यो भाइ आउँछ?
त्यो अलि उता घुर्नु न हौ।
धेर त रहन्छन् क्या हो?
यो उनी ठुला कोया रहेछन् क्या? ठुला कोया रहेछन्। हिजोको भन्दा ठुला कोया रहेछन्। ठुला कोयामा अलिक पर्दैन।
त्यही भन्नु।
जे भए पनि यो 5 रुपियाँ दानो भए पनि आजकै ठिक छ, किनभने नि ठ्याक्कै बोटामा पाकेर ल्याएको।
हिजो पनि बोटेर टिपेर
ए हिजो ल्याएको हजुरले। आज हामीले त तल्लोमा त अब कहिले टिपेको थियो, कसरी पकाएको थियो, त्यो मिठो भएन क्या। फेरि आधी कुहिएको देखेपछि घिन लाग्यो नि त।
हो ठिक।
कहाँ हौ त्यस्तो?
काँचा काँचा एउटा बोटुकामा राख न, भोलि त पाक्छ नि।
कति धेर काँचो छ।
हिजो भने त भोलि र पर्सि पाक्नु हुन्छ नि।
त्यही घरबाट ल्याउनु भएको हो?
त्यही यसो ठ्याक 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 हान्छ नि हिजो।
यहाँ एउटा
अलिक मजाले पाकेर हुन्छ।
अझै
कत्रो कत्रो कोया गरेको छ नि।
कोया त एक दुईवटा कोया खाँदै मान्छे अगाउँछ न।
हिजो सुशीलालाई फोटो खिच्दा यो
तान्ने है, कोया होइन नि।
तान्दैछु त हौ।
कसैले थालमा खाउँ, कसैले बोटुकामा खाउँ।
गन्दै खानु न लु।
पहिला भात खानु के
त्यही पनि दाजुले ल्याउनु भएको त फिर्केर गएर।
मनै हड्डी खरिएको
लु खानु खानु। दाइले मैले दिएको थिइनँ, यही होला कि कुन हो? यता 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 यता।
साबुन कहाँ छ सुशीला?
ए पहिला खानु नि, साबुन धुँदा त।
यहाँ हेर्दा हात्ती हात्ती हेर्नु।
चारजना।
तेल लाउनु, तेल लाउनु।
भयो बुवा।
तेल लाउनु।
अझै सुशीला।
कहिले त नि तेल?
ए पहिला सँगै चाहिँ खानु नि हौ पहिला कस्तो।
त्यो मुखमा दिन्छ फेरि बुढा।
ल। अब एउटा बोटको ले यो कसको
यस्तो हात चाहिँ कसरी खानु?
त्यो हातले खानु।
पुगो यताको कसलाई पुगो?
खोइ हाल्छु खाँदैछु।
सानो नानीलाई खोइ, सानो नानीको खोइ भाइ?
पर हेरिएन अब।
सानो भाइ खोइ?
बाख्रा।
खोइ बुवालाई
बाख्रा जानेहरूलाई बाहिरले बाख्रा बाख्रा।
म आफ्नो बोक्का बसेर खानु।
उ त्यहाँ सहिलो गरेर बसेको छ त लु।
यहाँ बस्नु।
सानो भाइ।